आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, मुद्रास्फीति 7% भित्र सीमित गर्ने राष्ट्र ब्याङ्कको लक्ष्य। संविधान पुनर्लेखन गर्नुपर्ने संघीय समाजवादी फोरमको माग, संशोधन प्रस्ताव हेरेर मात्रै निर्णय लिने राप्रपाको भनाई। जेल सजाय र जरिवानाबाट जोगिन आत्मसमर्पण गर्न अवैधानिक आप्रवासी कामदारलाई मलेसियाको आग्रह। इराकको मोसुल सहरलाई आइएसको नियन्त्रण मुक्त गराउन सरकारी सेना सफल। र बङ्गलादेश विरुद्ध खेलिने मैत्रीपूर्ण खेलका लागि 23 वर्ष मुनिको फुटबल टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति आज सार्वजनिक गरेको छ। विश्व अर्थतन्त्र, स्थानीय चुनाव, वार्षिक बजेट, बैंकिङ क्षेत्रको सन्तुलन, नेपाली श्रम गन्तव्य मुलुकमा उत्पन्न पछिल्लो स्थिति र बढ्दो आयातलाई ध्यानमा राखेर तर्जुमा गरिएको मौद्रिक नीति राष्ट्र बैंकले सार्वजनिक गरेको हो। मुद्रास्फीतिलाई 7% भित्र सीमित गर्ने लक्ष्य लिएको मौद्रिक नीतिमा कम्तीमा 8 महिना वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गरिने बताइएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर चिरञ्जीवी नेपालले सरकारले तय गरेको 7.2% आर्थिक वृद्धि दरलाई सहयोग पुर्याउने गरी आवश्यक तरलता व्यवस्थापन गरिने बताउनुभयो।
वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल सरकारको बजेटमा उल्लेखित नीति, कार्यक्रम तथा प्राथमिकतासँग तादात्म्य कायम गर्दै लक्षित 7.2% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। साथै मुद्रास्फीतिमा पर्न सक्ने दबावलाई नियन्त्रण गर्न मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ मौद्रिक नीति सजग रहेको छ।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको सीमा 1 करोड़बाट बढाएर 1 करोड़ 50 लाख पुर्याइएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा र त्यसको संरक्षण बीचको अनुपात हालको 50%बाट झारेर 40% कायम गर्ने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। वाणिज्य बैंकहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश अर्को वर्ष असारसम्म 45% कायम गर्नुपर्ने व्यवस्था गरिएको गभर्नर नेपालले जानकारी दिनुभयो।
वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा 75 असारसम्ममा प्राथमिकता क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ।
निजी सवारी साधन खरिदमा सो सवारीको मूल्याङ्कनको मूल्यको 50%बाट 65% सम्म ऋण प्रवाह गर्न सक्ने व्यवस्था मिलाइएको मौद्रिक नीतिमा होटलहरूले अधिकतम 300 अमेरिकी डलर बराबरसम्म सटही दिन सक्ने व्यवस्था गरिएको छ। यसैबीच निजी क्षेत्रले सरकारले लक्ष्य लिएको 7.2%को आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिले ब्याजदरको विषय सम्बोधन नगरेकाले लगानीको वातावरण बन्न नसक्ने टिप्पणी गर्नुभएको छ।
संघीय समाजवादी फोरम नेपालले संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव अधुरो र अस्पष्ट रहेको भन्दै संशोधन प्रस्ताव परिमार्जन वा पुनर्लेखन हुनुपर्ने माग गरेको छ। असार मसान्तभित्र संविधान संशोधन पारित गर्ने सरकार र राष्ट्रिय जनता पार्टी नेपाल सहमत भएको 2 दिनपछि आज विज्ञप्ति निकाल्दै संघीय समाजवादीले पुनर्लेखनको पुरानै अडान दोहोर्याएको छ। निर्वाचनबाटै राजनीतिक मुद्दा स्थापित गर्ने भन्दै दोस्रो चरणको निर्वाचनमा सहभागी भएको संघीय गठबन्धनले वर्तमान परिस्थितिमा संविधान संशोधन गर्नुको अर्को कुनै विकल्प नभएको बताएको छ। संघीय गठबन्धन र मधेसी मोर्चाद्वारा सरकार समक्ष प्रस्तुत गरिएको 26 बुँदे मागका आधारमा संविधान संशोधन गर्नुपर्ने समाजवादी फोरमले माग अघि सारेको छ।
सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटको पक्षमा मतदान गर्ने निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। पार्टीको आज बसेको संसदीय दलले यही असार 29 गते संसदमा त्यसबारे हुने मतदानमा पक्षमा उभिने निर्णय गरेको सांसद भास्कर भद्रले जानकारी दिनुभएको छ। बैठकमा संविधान संशोधन र सरकारमा सहभागिताका बारेमा छलफल भए पनि निर्णयमा पुग्न नसकिएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले विपक्षमा रहेकाले संविधान संशोधनको प्रस्ताव हेरेर आवश्यक छलफल पश्चात पार्टीले उचित निर्णय लिने संसदीय दलका नेता कमल थापाले बैठकमा जानकारी गराउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पछिल्लो समय संविधान संशोधन र सरकारमा सहभागिता लगायतमा भएको छलफलबारे पनि थापाले संसदीय दललाई जानकारी गराउनु भएको थियो। सरकारमा सामेल हुने बारे निर्णय संसदीय दलले गर्ने भनिए पनि राप्रपाले केन्द्रीय समितिमा पनि त्यसबारे छलफल चलाउने भएको छ। केन्द्रीय समिति बैठक साउन 4 गते बस्ने भएको छ।
वर्षातको सुरुवातमै यो वर्ष सप्तरी डुबानमा पर्यो। खाडो, महुली, जिता, सुन्दरी, बान्द्रा लगायतका खोलाको बाढीका कारण जिल्लाको पूर्वोत्तर गाउँहरू भेरिया, रघुनाथपुर, मैना करेडी, मलेठ, पौवाटोल र दक्षिणी गाविसहरू तिलाठी, सकरपुरा लगायत जलमग्न भए। तर बाढी आएको एक साता बितिसक्दा पनि अझै जनजीवन सामान्य हुन सकेको छैन। थप विवरणसहित सप्तरी सहकर्मी अवधेश कुमार झा।
बाढी आएको एक साता बितिसक्दा पनि अझै जनजीवन सामान्य हुन सकेको छैन। सर्वसाधारणका घर पानीले घेरिएका छन्। करोडौं रुपैयाँ नदी नियन्त्रणका नाममा खर्च हुने गरे पनि वर्षेनी बाढीको पीडा कम हुने गरेको छैन। गत शनिबारको वर्षापछि मौली खोलाले मौलीमा 1500 मिटर बाँध बगाएको छ। यस्तै मौली खोलाको बाढीले पोसामा 300 मिटर, मैनाकहेरीमा 600 मिटर, लोहजाराको भेरियाका 5 स्थानमा गरी 300 मिटर बाँध भत्काएर बगाएको छ। यस्तै बान्द्रा खोलाको बाढीले कञ्चनरूप नगरपालिकाको रघुनाथपुरका 50 मिटर, सुन्दरी खोलाको बाढीले कञ्चनरूप 7मा 300 मिटर कटान गरेको छ। खाडो खोलाको बाढीले टोमाटोल र मलेठमा तटबन्ध भत्काएको छ। त्यो लौनिया र तोपामा तटबन्धमा कटान लागेको छ। तटबन्ध निर्माण तात्कालिक समाधान मात्र हो। जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय लाहानका प्रमुख सिनियर डिभिजनल इन्जिनियर राम प्रवेश मण्डलले भन्नुभयो, तटबन्धको सुरक्षा र जलाधार क्षेत्रको संरक्षण हुन नसक्दा दीर्घकालीन समाधान हुन सकिरहेको छैन। मण्डलका अनुसार सप्तरीमा रहेका नदीहरूमा वर्षेनी 8 देखि 12 सेन्टिमिटरसम्म बालुवा जम्मा हुँदै आएको छ, जसका कारण नदीको सतह माथि र बस्तीको सतह होचो हुने गरेको छ। नदीका तटबन्धहरू वर्षौं पुरानो भएको, जलाधार क्षेत्रको संरक्षण हुन नसकेको, नदीजन्य सामग्री निकाल्दा प्राविधिक रूपमा हुन सक्ने क्षतिबारे गम्भीर नहुने, चुरेको विनाश भई नदीको सतह बढ्नु, जग्गाको अभावमा बहाव नदीकै बाँध निर्माण गर्नुपर्ने बाध्यता, नयाँ बनेका तटबन्धको सुरक्षिततामा कमी लगायतका कारणले तटबन्ध लगायतका संरचना कमजोर हुने गरेको मण्डलको भनाइ छ। चुरेको विनाश तटबन्ध असुरक्षितताको प्रमुख कारण रहेको प्राविधिकहरूको भनाइ छ। चुरेका अधिकांश डाँडा नाङ्गो हुँदै गएका छन्। जलोत्पन्न प्रकोप व्यवस्थापन विभागका senior divisional engineer Arvind Prasad गुप्ताले भन्नुभयो, बसोबास सम्बन्धी नीति प्रभावकारी रूपमा लागू हुन नसक्दा मानिस आफू खुसी बसोबास थाल्ने र मानवीय आवश्यकता पूरा गर्न चुरेको दोहन गरी विनाश गर्ने क्रम बढिरहेको छ। खोला नदीबाट नदीजन्य वस्तु निकासी गर्दा समेत प्राविधिक विषयलाई ध्यान नदिएको गुप्ताले बताउनुभयो। जथाभावी बालुवा गिटी लगायत नदीजन्य वस्तु निकाल्दा तटबन्ध, पुल लगायतका संरचना कमजोर हुने र त्यसलाई बाटोको रूपमा प्रयोग गर्ने परिपाटीले पनि संरचना कमजोर हुने गरेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
वर्षातको सुरुवातमै डुबानमा परेको सप्तरी सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2074 अन्तर्गत मन्त्रालयगत एजेन्डामा उठेका प्रश्नको विभागीय मन्त्रीले जवाफ दिने क्रम आजबाट शुरू भएको छ। संसद सचिवालयले जवाफ दिन 2 दिनको समय उपलब्ध गराएकोमा आज पहिलो दिन 7वटा मन्त्रालयका विभागीय मन्त्रीले जवाफ दिएका हुन्। आजको बैठकमा गृह, अर्थ, शिक्षा, शहरी विकास, श्रम तथा रोजगार, कानून, न्याय तथा संसदीय मामिला र परराष्ट्र मन्त्रीले आफ्ना मन्त्रालयगत एजेन्डामा उठेका प्रश्नको जवाफ दिए। बाँकी मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले भोलिको बैठकमा जवाफ दिने कार्यसूची छ। छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिइसकेपछि आर्थिक वर्ष 2074-75 को बजेट पारित गर्ने प्रक्रिया अगाडि बढ्नेछ। जवाफ दिने क्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले वैदेशिक रोजगारीका लागि G2G सम्झौता गरेर मात्र कामदार पठाउने पहल भइरहेको बताउनुभयो। उहाँले इजरायल र दक्षिण कोरियासँग सो प्रक्रिया शुरू भइसकेको अवगत गराउनुभयो। यस्तै उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले शिक्षामा मन्त्रालयका लागि बजेट केही कम भए पनि नतिजा उल्लेख्य हुने गरी काम गर्ने आश्वासन दिनुभयो। गृहमन्त्री जनार्दन शर्माले काठमाडौँको ट्राफिक व्यवस्थापनका लागि अबको 2-3 महिनाभित्रमा नतिजा निस्कने गरी काम भइरहेको बताउनुभयो। उहाँले शान्ति सुरक्षा चुस्त पार्ने भन्दै भारतसँगको सीमामा रहेका स्तम्भको संरक्षणका लागि सशस्त्र प्रहरीको स्थायी र अस्थायी गरी 89 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गरेको जानकारी गराउनुभयो। यस्तै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेट सार्वजनिक गर्ने बेला निर्वाचन आचार संहिता लागू भएकाले गत वर्षकै बजेटलाई निरन्तरता दिएको भन्दै कुनै नयाँ कार्यक्रम समावेश नगरिएको बताउनुभयो। शहर विकास मन्त्री प्रभु शाहले 13वटा स्मार्ट सिटी निर्माणको कामलाई आगामी वर्षभित्र सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरिएको र विस्तृत अध्ययनको कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी दिनुभयो।
जेल सजाय र जरिवानाबाट जोगिनका लागि प्रशासन समक्ष आत्मसमर्पण गर्न मलेसियाले अवैधानिक आप्रवासी कामदारलाई आग्रह गरेको छ। मलेसियाली अध्यागमन विभागका महानिर्देशक मुस्ताफर अलीले जेल सजाय बेहोर्न र जरिवानाबाट जोगिन प्रशासन समक्ष उपस्थित भई स्वदेश फर्कन अवैधानिक आप्रवासी कामदारलाई आग्रह गर्नुभएको हो। यही जुलाई 1 देखि त्यस्ता कामदार विरुद्ध सुरु गरेको धरपकड अभियान जारी छ। एक साता यता करिब 2000 बढी अवैधानिक कामदार र 46 जना रोजगारदाता पक्राउ परिसकेको त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। तीमध्ये 100 भन्दा बढी नेपाली छन्। गत वर्ष सञ्चालित रिहायरिङ कार्यक्रममा दर्ता नभएका एवं यसै वर्ष फेब्रुअरी 15 देखि जुन 30 सम्म दिएको दर्ता कार्यक्रममा पनि सहभागी नहुने अवैधानिक आप्रवासी कामदारहरूको देशव्यापी खोजी भइरहेको बताइएको छ।
स्थानीय तह दोस्रो चरणको निर्वाचन भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये अब 3 स्थानको अन्तिम मत परिणाम आउन बाँकी छ। उपमहानगरपालिकातर्फ सुनसरीको धरानको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका तारा सुब्बाले 14,295 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँले पछ्याउँदै कंग्रेसका तिलक राईले 10,975 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका इन्द्र विक्रम बेघाले 7,020 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी मन्जु भण्डारी सुवेदीले 14,478 मतका साथ अग्रता कायम गर्नुभएको छ। उहाँलाई पछ्याउँदै कंग्रेसका श्यामा रेग्मीले 10,433 र माओवादी केन्द्र सहित 8 दलको गठबन्धनबाट संघीय समाजवादी फोरम नेपालका पारस काङमाङले 2,943 मत प्राप्त गर्नुभएको छ। धरानमा 33,000 मतगणना हुँदा 590 मत बदर भएको छ। अझै 20,000 मतगणना हुन बाँकी रहेको हाम्रा सहकर्मी प्रदीप मेनाङबोले जनाएका छन्। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। अन्तिम 11 नम्बर वडाको मतगणना जारी रहँदा प्रमुखमा एमालेका जीवनराज थापा 5,095 मतसहित अग्रता लिइरहनु भएको छ। उहाँलाई पछ्याउँदै कंग्रेसका तोय प्रसाद शर्माले 4,519 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका वीरबहादुर थापाले 4,398 मत ल्याउनु भएको छ। उपप्रमुखमा पनि एमालेकै शारदा शर्मा विष्ट 5,095 मतसहित अघि हुनुहुन्छ। कंग्रेसकी भुलिया राणाले 4,416 मत प्राप्त गर्नुभएको छ। यस्तै मतगणना जारी रहेको झापाको अर्जुनधरा नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमालेको अग्रता छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा एकमात्र महानगर विराटनगरको प्रमुख र उपप्रमुखमा कंग्रेस विजय भएको छ। गैराती सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार प्रमुखमा भीम पराजुली र उपप्रमुखमा इन्दिरा कार्की विजय हुनुभएको हो।
पहिरोको जोखिम बढेपछि चितवनको नारायणगढ मुगलिन सडक खण्डमा आजबाट रातिको समयमा यातायात आवागमन बन्द गरिने भएको छ। नारायणगढ मुगलिन सडक आयोजनाले सूचना जारी गर्दै मुगलिनदेखि जलबिरेसम्मको 7 किलोमिटर क्षेत्रमा पहिरोको जोखिम उच्च भएकाले रात्रिकालीन समयमा सवारी आवागमन बन्द गर्न लागि जनाएको छ। व्यवस्थापिका संसदको विकास समिति र जिल्ला प्रशासन कार्यालय चितवनको निर्देशन अनुसार अर्को सूचना जारी नभएसम्मका लागि बेलुकी 7 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द गरिएको सूचनामा उल्लेख छ।
बझाङको काँडा गाउँपालिकामा काठको साग उतर्ने क्रममा खोलाले बगाएर 3 जना बेपत्ता भएका छन्। 81 काठ भाँचिएर खोलाले बगाउँदा काँडा गाउँपालिका 2 धलौनका 15 वर्षीय लोकेन्द्र बोहरा, 14 वर्षीय धीरेन्द्र बोहरा र 16 वर्षीय उज्जवल बोहरा बेपत्ता भएको प्रहरीले जनाएको छ। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्लाकै दुर्गम गाउँपालिका मानिने काँडाका विभिन्न खोला र नदीहरूमा झोलुङ्गे पुल नहुँदा वर्षेनी कैयौंले ज्यान गुमाउने गरेको गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो। केही खोलाहरूमा स्थानीयको सक्रियतामा बनाइएका काठे पुल पनि बाढीले बगाएपछि काठको साँघुको भरमा खोला पार गर्नुपर्ने बाध्यता स्थानीयको छ।
मदन पुरस्कार गुठीले यस वर्षका लागि श्रेष्ठ 9 पुस्तक 2073 सार्वजनिक गरेको छ। गुठीले आज विज्ञप्ति जारी गर्दै मदन पुरस्कारका लागि योग्य 9 पुस्तकको मनोनयन सूची सार्वजनिक गरेको हो। यी पुस्तक मध्येबाट सर्वश्रेष्ठ एक पुस्तकलाई 2073 को मदन पुरस्कार प्रदान गरिनेछ। छनौटमा परेका पुस्तकहरूमा पुरुषोत्तम लोचन श्रेष्ठको गुहा, गुहालेख, गुहचित्र एवं अन्य सम्पदा, राज सरगमको छाउघर, शरद पौडेलको तपन, जय छाङछाको दोहाको सिधा उडान, घनश्याम कणेलको धृतराष्ट्र, हरि अधिकारीको प्रतिनायक, सीमा आवासको म स्त्री अर्थात् आइमाई, राजेन्द्र पराजुलीको शुक्रराज शास्त्रीको चस्मा र नवराज पराजुलीको सगरमाथाको गहिराई छन्।
अस्ट्रेलियाको सिडनीमा सड़क दुर्घटनामा परेर एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। सिडनी स्थित सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी अध्ययनरत दाङ तुलसीपुरका 21 वर्षीय सुसन थापाको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको हो। 3 वर्षअघि विद्यार्थी भिसामा सिडनी गएका थापा गत मंगलबार दुर्घटनामा परेको उनका साथी सन्तोष भण्डारीले जानकारी दिए। दुर्घटनामा घाइते भएका थापाको उपचारका क्रममा हिजो साँझ मृत्यु भएको हो। सब नेपाल पठाउन सहयोग रकम संकलन समेत सुरु भएको त्यहाँ स्थित हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा नयाँ लुब्रिकेन्ट्स भित्रिएको छ। फुजिमा आयल कम्पनी प्राली विराटनगरले रोयल लुब्रिकेन्ट्स बजारमा ल्याएको हो। नेपाली श्रम र लगानीमा गुणस्तरयुक्त लुब्रिकेन्ट्सका रूपमा रोयल लुब्रिकेन्ट्स ल्याइएको फुजिमा आयलका प्रबन्ध निर्देशक सुबोध कोइरालाले बताउनुभयो। कम्पनीले यसअघि कन्ट्रोल र दुबई स्थित युनिभर्सल लुब्रिकेन्ट्सको सहयोगमा म्याजिक प्लस लुब्रिकेन्ट्सलाई पनि नेपालमा स्थापित गराइसकेको छ। कृषि प्रधान मुलुकका लागि खेतमा प्रयोग हुने ट्र्याक्टरलाई आधार मानेर रोयल लुब्रिकेन्ट्स बजारमा ल्याइएको कोइरालाले उल्लेख गर्नुभयो। यो लुब्रिकेन्ट्सको ब्रान्ड एम्बेसडर नायक राजेश हमाल हुनुहुन्छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से साताको पहिलो दिन आज 2.4 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये दुईवटाको मात्र उपसूचकमा वृद्धि भए पनि बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.13% वृद्धि भई 1584.15 अङ्कमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको छ। कारोबार भएका 149 कम्पनीका 9090 कारोबारबाट 1,12,68,02,209 रुपैयाँ बराबरका 26,87,164 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
इराकी सुरक्षा फौजले मोसुल सहरलाई इस्लामिक अतिवादी समूह आइएसको नियन्त्रणबाट मुक्त गराएको छ। सो सहरमा पुनः आफ्नो नियन्त्रणमा ल्याउन सफल अमेरिका नेतृत्वको गठबन्धनको सेनाको सहयोगमा इराकी सुरक्षा फौजले गत अक्टोबर 17 देखि प्रयास थालेको थियो। मोसुल सरकारी नियन्त्रणमा आएको घोषणापछि इराकी प्रधानमन्त्री हैदर अल अवादीले समग्र मुलुकको विजय भएको भन्दै बहादुरीका साथ लडाईँ गरेकोमा सुरक्षा फौज र सर्वसाधारणप्रति आभार व्यक्त गर्नुभएको छ। विजय उत्सव मनाउन प्रधानमन्त्री हैदर मोसुल पुगेको बीबीसीले उल्लेख गरेको छ। सन् 2014 को जुनमा सरकारी सुरक्षा फौजलाई परास्त गर्दै आइएसले मोसुल आफ्नो नियन्त्रणमा लिएको थियो।
अब खेल प्रसंग। बंगलादेशमा हुने मैत्रीपूर्ण फुटबल म्याचका लागि नेपाल अखिल फुटबल संघ एन्फाले 23 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरेको छ। AFC under 23 football च्याम्पियनसिपको छनौट तयारीमा रहेको नेपालले आगामी मंगलबार बंगलादेशको 23 वर्ष मुनिको टिमसँग घरेलु भूमिमा मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। मुख्य प्रशिक्षक राजु काजी साक्यले असार मसान्तमा संयुक्त अरब इमिरेट्स UAEमा हुने च्याम्पियनसिप खेल्ने 23 सदस्यीय टोलीको टुङ्गो लगाएका हुन्। विमल घरती मगरको कप्तानीमा रहने टोलीमा उपकप्तानको जिम्मेवारी अनन्त तामाङलाई दिइएको छ। 4 स्ट्राइकर समावेश टोलीमा विमलसँगै अन्जन विष्ट, सञ्जोग राई र विश्वास श्रेष्ठ छन्। त्यस्तै मिडफिल्डमा हेमन गुरुङ, हेमन्त थापा मगर, सुमन लामा, सुनिल बल, पूजन उपरकोटी, तेज तामाङ, दोर्न थापा र विवेक बस्नेत छन्। डिफेन्समा अनन्तसँगै लक्ष्मण जीसी, छिरिङ गुरुङ, निरज बस्नेत, अमित तामाङ, कमल श्रेष्ठ, गौरव बुढाथोकी र दिनेश राजवंशी अटाएका छन्। त्यस्तै गोलकिपरमा एलन नेउपाने, अशोक बराल र किशोर गिरी छन्। AFC under 23 च्याम्पियनसिपको छनौट प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो पहिलो खेल असार 31 गते घरेलु टोली UAE प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोली सन् 2018मा चीनमा हुने AFC under 23 च्याम्पियनसिपको अन्तिम चरणका लागि छनौट हुनेछन्।
आईसीसी अन्डर-19 विश्वकपको एसियाली छनौटको तयारीमा इन्डिया भ्रमणमा रहेको नेपालले आफ्नो तेस्रो अभ्यास खेलमा 60 रनको जित निकालेको छ। ग्रेटर नोएडा स्थित शहीद विजय प्रतीक स्पोर्ट्स कम्प्लेक्समा आज भएको खेलमा नेपालले स्थानीय आरपी सिंह एकाडेमीलाई 60 रनले पाखा लगाएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 45.2 ओभरमा 176 रनमा समेटियो। ओपनर सन्दीप सुनारले सर्वाधिक 46 रन बनाएको इनिङ्समा दिपेन्द्र सिंह ऐरीले 39 र प्रणित थापा मगरले 33 रनको योगदान गरे। 177 रनको लक्ष्य पछ्याएको आरपी सिंह एकाडेमी 33औं ओभरमा 116 रनमा समेटियो। नेपालका साहब आलम र पवन सर्राफले 3-3 विकेट लिँदै घरेलु टोलीको इनिङ्स धराशायी बनाए। ओपनर उत्कर्ष सुरीले 28 रन जोड्नु बाहेक अन्यको प्रदर्शन निरीह रह्यो। उसका 6 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नछुँदै पभिलियन फर्किएका थिए। नेपालले आफ्नो पहिलो अभ्यास खेलमा 121 र दोस्रो खेलमा 249 रनको जित दर्ता गरेको थियो। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।